नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामीले सेयर बाई गर्नको लागि आफ्नो ट्रेडिङ अकाउन्टमा कोल्याटरल डिपोजिट गरेका हुन्छौँ र कहिलेकाहीँ त्यो कोल्याटरल अमाउन्ट युज नहुन सक्छ र तपाईलाई त्यो कोल्याटरलमा भएको पैसा तपाईलाई अरू कतै युज गर्नुपर्ने हुन सक्छ। सो त्यो केसमा चाहिँ हामीले आफ्नो ट्रेडिङ अकाउन्टको कोल्याटरलमा भएको पैसालाई आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरेर युज गर्न सक्छौँ। सो आजको यस भिडियोमा हामीले आफ्नो ट्रेडिङ अकाउन्टको कोल्याटरलमा भएको पैसालाई कसरी रिफन्ड लिन सक्छौँ, अर्थात् आफ्नो ब्याङ्क अकाउन्टमा कसरी त्यो पैसालाई ट्रान्सफर गर्न सक्छौँ भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अब हामीले आफ्नो ट्रेडिङ अकाउन्टमा भएको पैसालाई कोल्याटरललाई आफ्नो ब्याङ्क अकाउन्टमा रिफन्ड लिनको लागि तपाईँ सबैभन्दा फर्स्टमा आफ्नो ट्रेडिङ अकाउन्टमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँ आफ्नो ट्रेडिङ अकाउन्टको ड्यासबोर्डमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले यहाँ साइडमा एउटा अप्सन हेर्न सक्नुहुन्छ फन्ड म्यानेजमेन्ट भनेर, तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल रहेको यो कोल्याटरल म्यानेजमेन्टमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ रिफन्ड कोल्याटरल भनेर। अब तपाईँले यो रिफन्ड कोल्याटरलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो रिफन्ड कोल्याटरल भन्ने पेजमा आउनुहुन्छ र यहाँ तपाईँले आफ्नो टोटल कोल्याटरल अमाउन्ट हेर्न सक्नुहुन्छ। अब यसमा जति तपाईँको अमाउन्ट यहाँ सो गरेको हुन्छ त्यति अमाउन्टसम्मको तपाईँले पैसा चाहिँ रिटर्न तपाईँले आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। मेरोमा यहाँ 20,006 रुपियाँ रहेको छ। सो मैले यो सबै अमाउन्ट आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्छु या योभन्दा अलिक कम अमाउन्ट पनि मैले आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्छु। अब तपाईँले आफ्नो यो कोल्याटरल अमाउन्टलाई रिफन्ड गर्नको लागि तपाईँले यहाँ तल रहेको यो अकाउन्ट नम्बरमा आफ्नो ब्याङ्क अकाउन्ट चुज गर्नुहोला। तपाईँले आफ्नो ट्रेडिङ अकाउन्ट बनाउने बेलामा जुन ब्याङ्क अकाउन्ट एड गर्नुभएको हुन्छ त्यही ब्याङ्क तपाईँलाई यहाँ सो गर्छ। सो तपाईँले यहाँ आफ्नो ब्याङ्क अकाउन्ट चुज गर्नुहोला। ब्याङ्क अकाउन्ट चुज गरिसकेपछि अब तपाईँले यो अमाउन्टमा कति अमाउन्ट तपाईँले रिफन्ड लिन चाहनुहुन्छ त्यो अमाउन्ट अब यहाँ इन्टर गर्नुहोला। म चाहिँ यो सबै अमाउन्ट रिफन्ड लिन जाँदैछु। सो म यहाँ यो सबै अमाउन्ट यहाँ इन्टर गरेँ। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको यो कोल्याटरल रिफन्डको लागि रिक्वेस्ट तपाईँको सेयर ब्रोकरमा सबमिट हुन्छ र तपाईँको सेयर ब्रोकरले 1-2 दिनभित्रमा तपाईँको ब्याङ्क अकाउन्टमा त्यो रिक्वेस्ट गरेको कोल्याटरल अमाउन्ट डिपोजिट गरिदिन्छ। सो यसरी तपाईँले आफ्नो कोल्याटरल अमाउन्टलाई रिफन्डको लागि आफ्नो सेयर ब्रोकरलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ।